भरे त्यस्तो के परिगयो भने आमै पहिला जाँदा पनि म पहिला जाँदा पनि अलिकति सम्बन्धित ठाउँ र सुरक्षित ठाउँमै होस् भनेर मैले यही सोच बनाएको।
दर्शकवृन्द, बुवाले आज खोल्नुभयो आमालाई क्यान्सर रहेछ। तर यो होइन कि आमालाई क्यान्सर लागेको कारणले गर्दाखेरि उहाँले यो चिहान बनाउनु भएको होइन। आफू जीवित हुँदा यतिका वर्ष सँगै आफूले यतिका वर्ष जीवन जिउनु भयो र मृत्यु पर्यन्त पनि हामी अलग अलग नबसौँ, सँगै बसौँ, एकै ठाउँ बसौँ भनेर बुवाले चिहान बनाउनु भएको छ। यता यो एउटा, यो एउटा।
यसको कोडेसन चाहिँ यस्तो छ, अलिकति आमाहरूको चाहिँ अलिक खानदान खुन्दुन पछि अब विधैको समस्यामा पनि कल्चर अनुसार पनि अलिक ठुलो ठाउँ चाहिएको हिसाबले यतातिर चाहिँ आमैको अलिक ठुलो, यतातिर चाहिँ आफ्नो।
हजुर हजुर। ए यो चाहिँ आमाको, हजुर। यो चाहिँ हजुरको।
हजुर,
ए यो लम्बाइ कति छ? यतापट्टि आइदिनु न, यता आइदिनु न।
लम्बाइ यो 7 फुटको बनाइएको छ। हजुर,
यो लम्बाइ 7 फुट, चौडाइ कति छ?
चौडाइ तपाईँको यो भित्र भागलाई मात्रै 32 इन्च राखिएको
सूर्य बेसी न
यो भित्री भाग 32 इन्च छ,
छ, उता चाहिँ 34 छ।
यतापट्टि 34 छ।
हजुर,
त्यसो अब लम्बाइ चाहिँ 7 फुट।
7 फुट बराबर छ।
अब जस्तो नि बुवा, मैले अलिकति यो थोरै बुझिनँ। अन्यत्र अब मानिसलाई दफन गरेको हुन्छ नि बुवा, होइन?
हजुर
मृत्यु पश्चात दफन गरिन्छ हाम्रो एउटा संस्कार परम्परा अनुसार। त्यति बेला चाहिँ यो जमिन मुनि देखेको थिएँ मैले, है।
हजुर
जस्तो अब यो तपाईँको यसलाई के भनौँ, अब बुवाले अहिले घर भन्दै हुनुहुन्छ, मैले यसलाई चिहान भनेर व्याख्या गर्न मिलेन, होइन?
हजुर हजुर हजुर
तर अब जस्तो अन्यत्र देख्दाखेरि माटो मुनि देखिन्छ, होइन? यो अरू भागहरू मात्रै माथि देखिन्छ। बुवाको चाहिँ अब कस्तो छ भने यो माटो माथि नै गर्नुभएको छ।
हजुर।
यहाँ चाहिँ केले ढाक्नु बुवा पछि?
अब यहाँ चाहिँ यस्तो छ सर, सबभन्दा ठुलो कुरो अब यो माटो मुनि र माटो माथिको जुन सरले कुरा उठाउनुभयो, अब यो कुरामा चाहिँ म अब धेरै अब उमेरको पनि अब पाको पाको हुन थाल्यो।
हजुर
धेरै साथीहरूको अब आफ्नो कल्चर अनुसार हामी जन्मिँदाखेरि मृत्यु स्वीकारेर जन्मिएको सबैलाई थाहा नै छ, जाने दिन कहिले हो भन्ने मात्रै प्रश्न छैन।
हजुर हजुर हजुर
तर अब हाम्रो विगत दिनमा कल्चर अनुसार हाम्रो किराँत संसारहरूको चाहिँ धेरै जस्तो माटो मुनि पुर्ने च्यान राख्ने नै छ प्रचलनहरू।
हजुर हजुर
तर अब यो विगत दिन अब चाहिँ के भयो भन्दाखेरि यो हाम्रो समयले कल्टो फेर्दै गएछ सर।
हजुर
किनभने पहिला हामीले त ढुङ्गाको एकदम बक्स बनाएर साह्रै सुरक्षित माथिबाट छोप्ने पनि ढुङ्गाकै बनाएर राख्ने चलन हाम्रो पुर्खाहरूले गर्थ्यौँ।
हजुर हजुर
अहिलेको युवा पिँढीमा चाहिँ के आउनु थाल्यो भन्दाखेरि तपाईँको एक खालको यो देशको अवस्था कल्टो फेरेर ढुङ्गा माटो गिटी अब सबै बिक्ने भयो, राम्रो ढुङ्गा नपाइने अर्को कुरा।
हजुर हजुर
दोस्रो कुरो जाँगरको पनि कमजोर, गरिबी समस्या पनि जाँगरभन्दा पनि।
हजुर
युवाहरू अहिले हामी मर्दाखेरि मलामी अब बुढा बाहरले नलागेर आमाहरूले काँध लगाउने बेला भयो, देशको स्थिति यस्तो जर्जर अवस्था भयो।
हजुर
अब मर्या बेला अब युवाहरू छैनन्, अब कसले ठुलो ढुङ्गा बोकेर ल्याएर हामीलाई छोप्ने?
हजुर
अनि अब के गर्ने? त्यसको विकल्प त अब त्यतिकै बाहिर राख्नु भएन।
हजुर।
यसो अब हुने ठाउँमा सखुवा खाइरको लायो, हाम्रोमा त्यही बाँसहरू कुहिएको काठहरू लायो, एक दुई दिनको लागि चाहिँ यसो बनाएर छोप्ने चलन छ। सबभन्दा ठुलो कुरो यो देशको विकृतिले गर्दाखेरि, युवाहरूको बेरोजगारको अवस्थाले गर्दाखेरि नै मैले यो सोच बनाएको थिएँ।
त्यो बेलैमा आफैले गर्नु।
अब किनभने युवाहरू यहाँ रहँदैनन्, भोलि आफू मर्दा पनि आगो दिने छोराहरू घर रहन्छन् रहँदैन त्यो पत्ता छैन। अब देशमा बसेर के गरौँला भन्ने छैन। अब भए पनि नभए पनि ज्यान जोखिम गरेर यी बक्समा जाने, यी दुई चार पैसा ल्याउने सपना बोकेर विदेश जानै पर्ने स्थिति छ। त्यसैले गर्दाखेरि मैले यो सोच बनाएको थिएँ। यो चाहिँ सर यस्तो अब आफ्नो आफ्नो सोच आफ्नो आफ्नो विचार हुन्छ। मैले चाहिँ एउटा कल्पना गरेँ।
हजुर
अब यसलाई अहिलेसम्म म त्यानको परिणत त्यसलाई दिन सकेको छुइनँ, किनभने यहाँ हरेक संरचना बनाउँछन्, हाम्रो बस्ने संरचनाहरू हरेक हुन्छन्।
हजुर हजुर हजुर
अब यो कुरामा चाहिँ अब सबैले सोद्धाखेरि हाम्रो घर बनाएको छौँ, फल्नाको यति ताले छन्, फल्नाको यति सम्पत्ति छ भन्छन्। तर मेरो चाहिँ ठम्याले के चाहिँ सोच भयो भन्दा नि सर, जति संरचना गर्दा पनि ती भावी पिँढीहरूको मात्रै मेरो चाहिँ सोच।
हजुर हजुर
अनि अब त्यो लिएर जाने घर नहुने रहेछ, अब आफ्नो लिएर जाने घरलाई पनि एउटा बनाइराखौँ न भन्ने सोच बनाइयो।
हजुर। ए त्यो सोच बनाएर तपाईँले अहिले बनाइरहनु
हजुर, सेवाहरू सर। अनि अहिले सुरु गरिएको छ, अब
सेवारो।
हजुर,
सकिया छैन सर। अब संरचना चाहिँ अब सुरु गरिया छ भनौँ न, सुरु मात्रै गरिया छ।
ए अहिले सुरु मात्रै गर्नुभएको छ।
अब यसको अलिकति प्लानिङ, मेरो अलिक योजना आर्थिक कारोबारको समस्याले गर्दाखेरि आमै बिरामी भएकोले गर्दा मेरो अलिक यो योजना अब लगभग 1-2 वर्षकै योजना भन्नु पर्यो। हजुर,
कति वर्ष पुग्नुभयो?
म अहिले 62 वर्ष पुरा पुगेर 63मा लाग्दैछ।
ए 63मा लाग्नुहुन्छ। मैले नामै सोध्न भुलेँ नि।
हजुर, म चाहिँ पूर्णबहादुर मङ्लाग भन्छन्।
पूर्णबहादुर माङ्ला लिम्बू।
हजुर, लिम्बू।
ए काकी सेवारो
म पनि चित्रानी मङ्लाक
चित्रानी माङ्ला। जस्तो अब
सङबाङबी नि छ, मङ्लाक नि छ।
समाङ
काकाले अब यस्तो घर बनाउँदै हुनुहुँदो रहेछ है, अनि काकीलाई अचम्म लागेन अनि बुढा मान्छेले के पो गर्न आँट्नुभयो भनेर?
खै हामी सहमतिले नै गरेको, गरिराखौँ, पछि माटोले पुर्छ, ढुङ्गाले किचिन्छ भनेर बनाएको।
हजुर अर्को कहाँ राख्नु
मन पर्दैन त्यस्तो ढुङ्गाले किचेको मन पर्दैन,
दुइटै त्यहाँ किन राखेको?
हजुर,
अनि माटोले पुरेको मन पर्दैन, हामी सहमतिले नै बनाएको हामी।
त्यो सहमतिले बनाउनु। कहाँनिर बनाउनु भएको छ?
त्यहाँ तलतिर तर
यहाँ तलतिर छ। ए हुन्छ, हामी जाउँ न त ल,
हजुर
काम पुरा भएको छैन।
काम पुरा भएको छैन। जाउँ, कताबाट जाउँ?
हजुर, बाटै यतै हो सर।
बाटो यतै हो, अगाडि लाग्नुहोस् न है। दर्शकवृन्द, हामी अहिले तुम्बेवा गाउँपालिका वार्ड नम्बर 1 मा छौँ।
वार्ड नम्बर 1
साबिकी अङ्गना 1 2।
आङ्ना।
साबिक आङ्ना 2। यहाँ चाहिँ ए यही तल हो बुवा?
यता यता यही
ए हामी तलै जाउँ ल, कताबाट जाउँ?
यतै यतै।
कतै जाउँ?
नानी मसँग
ओहो, ए आफ्नो लागि अहिले नै बनाइरहनु भयो,
हजुर हजुर, अब यो सुरु गरिएको छ। अब यसको संरचनाहरू पुरा हुनु बाँकी छ।
सुरु गर्नुभयो है। दर्शकवृन्द, तपाईँलाई यो कुरा सुन्दा अहिले सामान्य लाग्न सक्छ। जस्तो हामीले एउटा, म मित्रहरूलाई देखाउन चाहेँ, हामीले एउटा सामान्य यो चिहानको कुरा गर्दैछौँ। चिहानको कुराकानी गर्दा गर्दै कस्तो कुरा आयो भने अहिलेको युवा पिँढी कमाउनको लागि विदेश जानुपर्ने हाम्रो एउटा बाध्यता छ। सोही कारणले गर्दाखेरि भोलिको दिनमा युवाहरू गाउँमा खाली हुँदै जानेछन् कि केटाकेटी कि वृद्ध वृद्धा मात्रै गाउँमा हुनुहुनेछ। सोही कारणले गर्दाखेरि भोलि गएर हाम्रो अन्तिम संस्कारमा समस्या नहोस् भन्ने हिसाबले बुवाले अहिले नै त्यो सोच राख्नु भएको छ। हाम्रो देश, हाम्रो स्वर्ग जस्तो मुलुक, हामी स्वर्गमा रम्ने नेपालीहरूको अवस्था अहिले के छ भन्ने कुरा बुवाको कुराले पनि चित्रण गरिसकेको छ। आमा, अब बुवाले त्यस्तो सोचेर बनाउनु भयो होइन, अब आमालाई चाहिँ बुवाले के भन्नुभयो सुरुमा?
हजुर,
अब जस्तो यो चिहान छ यहाँ होइन, के भन्नुभयो बुवाले?
ज्यान बनाउँ भनेर हामी सहमतिले नै गरेको, ज्यानै सहमतिले नै गरेको।
सहमति नै गर्नुभयो, बुढाबुढीले नै सहमति गर्नुभयो। भोलिको दिनमा के हो के हो?
के हो के हो, छोराछोरी कहाँ हो कहाँ, छोरी मान्छे टाढा टाढा छन्, छोरा मान्छे दुईजना छ, त्यहाँदेखि कहाँ विदेश जाला कहाँ बस्ला, अनि छोरीहरू पनि टाढा छ, आएर यस्तै के के गरेर सकेर जान्छ भनेर बनाइराखेको।
हजुर, अब देशको अवस्थाले गर्दाखेरि त आफ्नो अन्तिम सास, अन्तिम प्राण जाँदाखेरि आफ्नो सन्तानै आफूसँग नहोला कि भन्ने एउटा चिन्ता पनि छ नि त अहिले त होइन?
चिन्ता नि छ।
किनभने अब कमाउन जानु पर्यो, परिवारको आर्थिक अवस्था अलिकति मजबुत हुन्छ कि भनेर विदेशतिर जानुपर्ने एउटा बाध्यता छ होइन त काका?
के गर्नु सर, अब यस्तै हो। अब देशको स्थिति अब यस्तै रहेछ। अब हामीले सोच्नुभन्दा अब देशको स्थिति नेतृत्वले सोचमा हाम्रो परिवर्तन बनाइदिएनन्।
हामी अलिकति यता उभियौँ ल बुवा, साथीहरू उताबाट दुइदिनुहोस् त।
अनि त्यसले गर्दाखेरि अब यस्तै हो।
हजुर, बुवा अलिकति उतै आइदिनु।
अब किनभने के छ, अब यो कम्तीमा पनि अब यो अब संरचनाहरू बनाउँदै गर्दाखेरि मैले लामो समय सोचेँ सर।
हजुर
किनभने छोराहरूले कुनै न कुनै भविष्यको निम्ति बाहिरिएर अर्काको चाकरी गर्नै पर्ने स्थिति हुन्छ, जानै पर्ने हुन्छ। त्यतिखेर अहिलेको स्थिति हेर्दाखेरि सम्पत्ति कमाएर आउँदाखेरि सम्पत्ति र आफ्ना श्रीमतीको पनि देशको स्थिति हेर्दाखेरि नरहनु पनि सक्ला।
हजुर,
भोलि अब त्यस्तो अवस्थामा आफ्नो अब मर्ने स्थिति भयो, मृत्यु स्थितिको अवस्थामा आउँदाखेरि त्यतिखेरको अवस्थामा के होला भनेर गाउँघरको साथीभाइ इष्टमित्रले यति गरेपछि त यसो मुख पनि हेर्छ, संस्कारको लागि पनि यसो सहयोग गरिदिन्छ भन्ने नै मेरो।
बुवा बोल्नुहुन्छ है?
जस्तो अब तपाईँले आफूले त्यो सोच्नुभयो, आमासँग सल्लाह गर्नुभयो होइन, तर के छ छोराछोरीहरूद्वारा विरोध आयो कि आएन यो विषयमा?
होइन, अब एकचोटि चाहिँ अनुरोध गरेँ, अब हामी छौँ, यो संरचनालाई पछि हामीले गरिदिँदा हुँदैन भनेर छोराले चाहिँ यो प्रसङ्ग ल्याउनु भयो।
हजुर
अनि मैले भने, हेर छोरा, तिमीले अनौठो र अन्यथा लिनु हुँदैन, तिमीले कस्तो बनाउँछौ, अब म आफै बस्ने, तिमीले यति खुल्ला विचारले यो सहयोग गर्ने संरचनामा साथीहरूलाई उत्साह साथ काम गर्ने चाहिँ वातावरण म बनाइदिन्छु।
हजुर हजुर
किनभने तिम्रो सोच कस्तो हुन्छ, मेरो सोच कस्तो हुन्छ। किनभने जति पनि संरचना तिमीहरूको लागि दुई दुईटा घर बनाएँ, सबै कुराहरू गरिसकेँ मैले तिमीहरूको लागि।
हजुर हजुर
अब त्यसले गर्दाखेरि मेरो अब एउटा आन्तरिक योजना गरेको छु, म कस्तो ठाउँमा बस्ने, म कसरी काम गर्ने, के गर्ने भन्ने मैले सोचेको छु भनेर मैले छोराहरूलाई सल्लाह दिएँ।
यो
छोरीहरूले पनि यो कुरामा अलिकति अप्ठ्यारो असजिलोहरू फोनमा कुरा गरे।
हजुर।
अनि यो नगरिदिया हुन्थ्यो बुवा, अब हामी यत्रो छौँ, अहिलेसम्म भाइहरूको माइतीहरूको पो अब अवस्था अहिलेसम्म कुनै दिन बनाउला नि, अब हामी 5जना छोरीहरू छौँ, अहिलेसम्म तन्दुरुस्तै छौँ सबै। अब अहिले भन्दा पनि छोरीहरूको लागि चाहिँ मेरो अब अहिले यसो एक महिनाको लागि दुःख छैनन्, अब समस्या राम्रै छन्। अनि त्यसैले गर्दा अनि अर्को कुरो मैले चाहिँ विशेष गरी यो के पनि ध्यान गरेँ भन्दाखेरि मेरो गहिराइता कुरा चाहिँ अब छोराहरूको अवस्था अलिक कमजोर भएको, घरको अवस्था पनि दयनीय भएको, आमै क्यान्सर लागेर धेरै पीडित भएर म 12-14 महिनासम्म अब चितवनमै बसेर 21 महिना मात्रै आमाले लिएर आएको, क्यान्सर, कलेजोको क्यान्सर, आधी कलेजो काटेर फ्याँकेको।
आमालाई क्यान्सर छ? हजुर।
अहिले लगभग लगभग 90% चाहिँ सफल भइसकेको छ भन्छ डाक्टरले।
त्यो रिकभर हुँदैछ, पलाउँदैछ तपाईँको?
महिनाको
6 महिना
3 महिनामा जाँदै गरेको, अब 6 महिनामा जानुपर्ने स्थिति छ।
6 महिनामा
अनि यो मैले चाहिँ जम्मा 90 जना आमैसँगै अपरेसन, एउटै अपरेसन राखेको थिएँ।
फलो।
अहिले आमैको मनोबल गिर्छ भनेर अहिले तपाईँहरू सरहरूसँगै कुरा गरेको मात्रै 20 जना छ अहिले। मलाई प्रत्येक दिन फोन आउँछ, म उता बस्दा पनि सबै साथीहरूसँग गइराखेका थिएँ, अनि के छ आमाको अवस्था कस्तो छ भनेर भनिरहन्छ, आइरहन्छन् फोनहरू।
90 जना 20 जना। हजुर। ए अहिले पनि त्यस्तो आइरहन्छ?
अनि कस्तो भयो के भयो, मृतकको अवस्था कसरी हुँदो रहेछ भन्दाखेरि एकजनाको मात्रै सङ्कट र बोल्दा बोल्दै खाँदा खाँदै।
ए
अनि यही तरिकाले अब मैले विशेष गरी चाहिँ यो अब मर्नुको लागि त तलमाथि के हुन्छ, अब यही आउने समय र यही दुःखको अवस्थाले पनि मैले अब यत्रो सबै गरिसक्यो।
त्यो त समयको कुरा हो। भोलि उहाँलाई विरोध आएछ छोराछोरीद्वारा, तर छोराछोरीलाई पनि बुवाले सम्झाउनु भएछ। बुवा अब यो के छ गाउँले, जस्तो तपाईँहरूको, मैले बुवालाई एउटा प्रश्न गर्न चाहेँ, बुवा यो के छ जस्तो समाजमा होइन, तपाईँहरूको त मैले यता कता काहीँ काहीँ सुनेको थिएँ, तपाईँहरूको एउटा संस्कारमा पनि यसरी चिहानहरू चाहिँ निर्माण गरिन्छ अरे भन्ने पनि सुनेको थिएँ जीवितै हुँदाखेरि होइन। त्यो कति सत्य कति असत्य, म त अब लिम्बू संस्कारमा हुर्केको मान्छे पनि होइन, होइन बुवा अलिकति यो भनिदिनु न के हो?
होइन, यो अब कम्तीमा पनि सबभन्दा ठुलो कुरो कुनै कुरा गर्नुमा र कुरामा चाहिँ आफूमा भर पर्ने रहेछ सर। मैले चाहिँ यो अनुभव गरेको छु।
हजुर हजुर
म टकलटुकल आमै बिराम नहुँदा निकै घुम्ने मान्छे, लगभग लगभग मैले अब केही केही ठाउँमा घुमेर हेरेँ नि यो बनाउने प्रचलनहरू अब केही ठाउँमा छ सर, केही ठाउँमा छ।
हजुर हजुर हजुर
अब यो चाहिँ मेरो सन्देश अहिले पनि साथीभाइलाई मेरो हाम्रो कल्चर अनुसार चाहिँ अरूभन्दा पनि अब हाम्रो किराँत संस्कारहरूको त अब माटोमा चिहानमा पुर्ने नै चलन छ।
हजुर
मेरो अर्को अनुरोध चाहिँ के छ भन्दाखेरि एक दुईजना साथीहरू आएर सोधे पनि जस्तै यो धर्मको पनि अपरिहार्य हुन्छ।
हजुर।
अब एक दुईवटा हाम्रो चाहिँ यहाँ अब बिचमा हाम्रो चाहिँ धर्म कर्म गर्दाखेरि एक दुईजना साथीहरू अब धर्मको मा चाहिँ अब छेत्री बाहुन जो कोही पनि धर्मको मान्छेलाई चाहिँ तपाईँको चित्तमा राखेर डराउनु पनि नहुँदो रहेछ, उनीहरूलाई पुर्नु पनि नहुँदो रहेछ, ए आखिर पुर्नै पर्दो रहेछ।
ए ए हजुर
अब उहाँहरूलाई पनि यस्तो संरचना बनाउनुहोस् भनेर मैले चाहिँ के सल्लाह दिएको छु, किनभने एक दुई ठाउँ उदाहरण दिएँ, म यस्तोमा साह्रै काम गर्ने अब एकजना दाइ हमेसा त्यस्तो च्यान स्यान बनाउने गर्ने खडोल खन्नेमा साह्रै गर्ने, दुई तिन ठाउँ च्यान फसेको उदाहरण दिएपछि चाहिँ उहाँहरूले पनि यो कुरा चाहिँ पुष्टि गरेका छन्।
ए ए हजुर
यहाँ एकजना कृष्ण भण्डारी हाम्रो भूको उपप्रधान थियो, उहाँ आएर यो कुरा मैले उदाहरण दिँदाखेरि उसले पनि यो चाहिँ साह्रै सही कुरा गर्नुभयो भाइ भनौँ। किनभने अब त्यो ठाडो राख्नुपर्ने, ठाडो राखेपछि अब त्यो ढुङ्गाहरू नमिलेपछि काठ लाउनु पर्यो, काठ मकेपछि पछि त्यो संरचना माथि तपाईँले जुन माटोदेखि माथि बनाइन्छ भनेर जुन सरले कुरा गर्नुभयो नि, त्यो त तल सतह भाँसिएपछि त भाँसिने भयो।
हजुर बासिने भयो।
अब त्यसले गर्दाखेरि मेरो सल्लाह चाहिँ भर्सक सकियो भने संरचना भनेको घर मजबुत बनाइन्छ, त्यो आफ्नो घर होइन, त्यो चाहिँ हाम्रो आउने भावी सन्तानको घर हो।
हजुर,
हामीले लिएर जाने घर भनेकै यही मात्रै हो।
यतिमा।
त्यो तपाईँको सम्पत्ति पनि जति कमाउँदा पनि त्यो लिएर जाने होइन।
हजुर।
आखिरी हामीले मात्रै अब त्यहाँ तपाईँको मरेको 2-4 घन्टा भएपछि, एक दिन भएपछि ल है घर अशुद्ध हुन्छ है, अब यो निकालौँ, यसरी राख्नु हुँदैन, गनाउनु थाल्छ है, इष्टमित्रको बर्बाद हुन्छ है, हो त्यस्तो त्यस्तोमा परिणत हुन्छ।
अब त गनाउन पनि थाल्छ।
त्यसैले गर्दाखेरि संरचना तयार भएपछि चाहिँ बरु ल्याएर यहाँ एकछिन राख्ने, इष्टमित्रलाई यहीँ पर्खिने, कसैले मुख हेर्ने थियो भने यहीँ हेर्ने। अब मेरो चाहिँ सोच यही हो सर।
जस्तो बुवा गनाउने विषय आयो होइन कुरा गर्दा गर्दै, जस्तो बुवाले त यसमा यो अब भित्र एउटा मृत शरीरलाई राखिसकेपछि अवश्य त्यो सर्नुपर्छ, कोहिनुपर्छ होइन, त्यो सर्छ।
हजुर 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 हजुर।
सर्दाखेरि त यता दुर्गन्ध बाहिर आउने भयो नि त बुवा, यसलाई कसरी प्याक गर्नु?
होइन, यो यो यसरी सर, पहिला यो मेरो दुईटा आइडिया थियो।
हजुर
यो आफूले त्यो योजना बनाउँदै जाँदा यस्तो हुन्छ, यहाँ पहिला अस्थायीको लागि चाहिँ सिमेन्टकै यहाँ लगाइराख्ने सोच बनाएको थिएँ।
हजुर, केही लगाउने भन्ने कुरा।
तर त्यो पनि मैले यहाँ नाप्दै गएपछि तपाईँको त्यो पनि भोलि गएर यत्रो दुःख हुने भयो, भार हुने भयो आउने इष्टमित्रलाई।
हजुर हजुर
अनि मैले यहाँ सफा पाइँदैन, मैले यता तल खोलामा कोही साथीहरू सम्पर्क गर्दाखेरि र त्यो तपाईँको संरचना अथवा तपाईँको च्यानकै लाग्यो भने एउटा ठुटा सखुवा एकजना दिने भनेर एकजना साथीले भनेर अस्ति हिजो फोनबाटै कटाएको छु, ल्याउनु पर्ने छ। यहाँ अस्ति यहाँ संरचना यो नाइन्जेलसम्म सखुवाको ढोका बनाएर बन्द गरिराख्ने।
हजुर, असै बन्द गरिराख्ने। हजुर
अनि अब पछि भइसकेपछि त अब आखिर ढोकाको लाइन यहाँ आउँछ, यहाँ बाहिरबाट फर्मा राखेर सिमेन्टै लाउने छ, अनि पुरा प्याकेर नै त्यसरी गन्ध दुर्गन्ध नआउने गरी नआउने त्यस्तै सोच बनाएको छ।
हजुर, त्यसलाई प्याक गर्ने, केही पनि आयो। ए पछि बुवा यो अब जस्तो अब अलिकति लागतको कुरा पनि आउँछ होइन, बुवाले कति चाहिँ खर्च गर्नुभएको छ आफू जाँदाखेरि लिएर जाने घर भन्नुभयो बुवाले होइन,
हजुर होइन, यो होइन लागत चाहिँ यस्तो रहेछ सर। अब यो म अलिक नपढ्ने र अनभिज्ञ मान्छेले कुनै ठाउँमा योजना गरेको चाहिँ अलिक फेल खाइँदो रहेछ सर। नयाँ ठाउँमा जाँदा पनि त्यो घुमाउरो बाटोमा पुग्दै गएपछि नि लोकेसनले कहिले नपुग्दाखेरि सोध्नुपर्ने हुँदो रहेछ कि सर नयाँ ठाउँमा, त्यस्तै पर्यो।
कता हो कता हो? हजुर,
मेरो 50-60 हजारको लागतले सक्ने भनेर मेरो चाहिँ लगभग लगभग सोच बनाएर सुरु गरियो। अनि तर तपाईँको अब दुर्गमको ठाउँमा 3.5 बन्डेल रड गइगयो, 30 बोरा सिमेन्ट ल्याएकोले अब पुगेन, अब बालुवा गिटी एक एक गाडी ल्याएको पुगेन।
3.5 भन्नुभयो। हजुर,
र अहिले यो अलिअलि संरचना रहनु चाहिँ यहाँ सबभन्दा ठुलो कुरो, अरू सबै छ, अब यही छ।
कम्प्लिट नहुनुको कारण चाहिँ त्यही छ।
अब किनभने गिटी बालुवा यहाँ फेरि दुर्गम ठाउँमा के छ भन्दाखेरि भने बेला एक गाडीमै ल्याउने गाह्रो छ, गाडी पुरै एक दिनको ल्याउनु पर्छ, पाइँदैन।
हजुर, त्यसो हुँदा अलिकति ढुवानी पनि बढ्यो।
होइन, ढुवानी बढ्नुभन्दा पनि एक दिन एक ट्रिपको लागि दिँदै दिँदैन। अब पाताले ट्र्याक्टरहरू पाइन्छ।
ए ए
अब यो संरचना म हिजो अस्ति सक्ने थिएँ। एउटा मलाई चाहिँ के राहत मिल्यो भन्दाखेरि जस्तै यहाँ साइट खोल्दै गर्ने हाम्रो यो ठेकदार ज्यूले अस्तिको दिनको कुरा हो, बुवा यो के गरेको भन्नुभयो, मेरो यस्तो यस्तो योजना भनेको होइन, तपाईँ कति वर्ष पुग्नुभयो, नाम साम तपाईँहरू जस्तै सोध्यो, अनि म यति वर्ष पुगेँ, म फल्ना मान्छे हुँ भन्दाखेरि ल अनि के के कुरामा संरचनामा तपाईँलाई यहाँ समस्या आयो भन्दाखेरि मेरो अरू के छैन सर, अब मात्रै गिटी बालुवा मात्रै हो, अब सिमेन्ट त बसले जतिखेर भन्यो उतिखेर यहीँ झारिदिन्छ, अब यति सजिलो छ हामीलाई भने।
हजुर हजुर,
लु त्यसो भने बुवा म के अब सिमेन्ट दिनु मिल्दैन हामीले, गिटी र बालुवा यो पुग्ने संरचना कति चाहिन्छ म दिन्छु, नल्याउनु, पूर्व तयारी गर्नु, यो नाली खोल्दै आउँछ यहाँ दिन्छु भनेको छ।
ए ए हजुर,
लगभग लगभग भोलि र पर्सिसम्म नाली आइपुग्छ होला। अब यहाँ बनाउन सामान पुग्ने भयो, यहाँदेखि माथि पिलर उठाएर माथि अब छाना लाउने सोच बनाएको छ।
जस अब त सामान पनि पुग्ने भयो।
यहाँ शिलालेखा फिनिसिङ गरेर शिलालेखा गर्ने अनि रङ रोगन लाउने, भित्र चाहिँ सेतो पुट्टिन लाउने, बाहिर चाहिँ अरू कलर लाउने सोच बनाएको छु।
हजुर, ए हजुर, आमा अलिकति यता आइदिनु न होला थोरै।
त्यसले गर्दाखेरि
आमा विवाह गर्नुभएको कति वर्ष भयो तपाईँहरूले?
38 सालमा हो, 2038 सालमा।
2038 सालमा वैवाहिक जीवन सुरु गर्नुभयो।
हजुर हजुर
अब जे होस् जीवित हुँदा पनि सँगै होइन, मरेपछि पनि सँगै। जस बुवा र आमाको सोच ठ्याक्कै मिल्दो रहेछ। छोराछोरी कतिजना पो भन्नुभयो आमा?
5 फेनी छोरी, 2 भई छोरा, 7 जना।
5 जना, 7 जना। ए ठिक छ। अब यो गाउँघरले पनि केही समय त अलिकति विरोध चाहिँ गरेको छ होइन?
गर्यो सर, गर्यो। तर अहिले चाहिँ फेरि पहिला विरोध गर्ने कमै थियो, अहिले यो संरचना बनाइसकेपछि चाहिँ यो संरचनाको चाहिँ संरक्षण यसरी गर्नुपर्छ भनेर राय सल्लाह दिने चाहिँ अलिक धेरै भएको छ सर।
हजुर,
अहिले चाहिँ बरु अब के पुग्दैन, हामीबाट सहयोग हुन्छ, यो पार्क बनाउनुपर्छ, यस्तो गर्नुपर्छ।
पछिल्लो समय।
अनि मेरो चाहिँ योजना पहिल्यै थियो, यो बाँसा छटाउने, यो ढुङ्गाले चाहिँ यताबाट यो घुम्ने ओर्ने बनाउने, अनि यसलाई चाहिँ यसो तारजारी बनाएर यो भित्र चाहिँ पार्क बनाउने मेरो सोच सारू
ए यता तलतिरतिर हजुर एउटा सानो पार्क। तर यस्तो छ नि त बुवा, अब हुन त म अलिकति त्यो पुराना कुरामा गए जस्तो हुन्छ होइन, अहिलेको आधुनिक युगमा सबैले आधुनिक युग भनेर भनिराखिएको छ। जस्तो अलिकति चाहिँ हाम्रो धर्म संस्कृति संस्कार अनुसार त्यो यसो चिहानघारीको छेउमा जाँदा अलिक डराउने ओर्ने मान्छेहरूको एउटा हुन्छ नि तर्सिने खालको कुराहरू होइन।
हजुर हजुर
अनि बुवाले पार्क बनाउनु हुँदा भोलि भोलि मान्छे आउला नि।
होइन, त्यसो मात्रै होइन सर, त्यो परिणत गर्ने मेरो सोच नयाँ युग।
हजुर
किनभने यहाँ राम्रो गऱ्यो भने नि तर्साउने भन्दा पनि यहाँ आउने बाटो चाहिँ बनाउँदिनँ म, किनभने मेरो सोच, किनभने हाम्रो ठाउँमा गुराँस लाग्छ कि सर, तानस, किनभने एक दुईवटा गुराँस लाउने हो, तल खोलादेखि नै चाहिँ रातो देखिन्छ यहाँ, तपाईँको तम्मरदेखि देखिन्छ,
हजुर, यहाँ चाहिँ तानोस्। हजुर
हो,
गाडीको मोड यहाँ छ, तपाईँको सर गाडी हिँड्ने पनि एकचोटि चाहिँ एक सेकेन्ड राखेर मात्रै जान हेरोस् भन्ने मेरो सोच बनाउँदैछु कि सर।
हजुर, हेरोस् यहाँ एकचोटि।
यो डराउने भन्दा पनि यहाँ चाहिँ हेर्ने गरेको चाहिँ अब दैव संजोग, अब तपाईँहरूको आशीर्वादले र मिडियाहरूको संजोगले म अब 5 वर्षसम्म बाँच्न सकेँ भने यहाँ कुनै साथीहरू फेरि तपाईँहरू जस्तो मान्छे वा सरहरू फेरि आउने वातावरण बनाउने मेरो चाहिँ धोको छ कि सर।
हजुर हुन्छ बुवा, हजुर हुन्छ बुवा, बुवाको उद्देश्य सफल रहोस् होइन, हाम्रो पनि शुभकामना। एकचोटि बुवा यसलाई यसो पछाडिबाट पनि हेरौँ न ल, ल जाउँ त हेर्नु त।
हुन्छ सर,
हुन्छ पछाडिबाट पनि एकचोटि हेरौँ।
आमा यतै बस्नु।
पुरा नि बकाइदा बुवाले चाहिँ ल यो सबै प्लम बनाउनु भएको हो, यो सबै प्लम हो।
पलममै पलममै पुरै पलममा सर, परेपछि
ए वरिपरि यस्तो छ। ल यो सबै मित्रहरू देखाइदिनु त, यो सबै प्लम रहेछ।
पलममै हो यो सबै। अब यो छैन छैन छैन, गिटो बालुवा रड, गिटी बालुवा रड, पुरा रड बनेको छ।
यसमा अरू ढुङ्गाहरू युज गर्नु भएको छैन, गिटी बालुवा अनि रड। हजुर हजुर,
अनि त्यस पछाडि पलम पुरै रटै बनेर लगाएको।
पलममा पनि रट्टै बुनेको छ है।
ए
तलदेखि माथिसम्म बुन्नु भएको छ।
अनि त साथी तल पिलर चाहिँ तपाईँको यो
ए अलिक दरै बनाउनु भएको रहेछ बुवाले।
दह्रो कति दह्रो नि?
सो यो
यो त
पिलर चाहिँ
24
1000 साल थाम्ने गरी बनाउनु भएछ त।
यो पिलर चाहिँ तल तपाईँको 4.5 फुट गहिरो सुरु पिलर
गहिरो छ यो।
ए 4.5 फुट गहिरो छ।
गहिरो छ।
यसको मोटाइ कति छ बुवा पिलरको?
मोटाइ यो पिलरको चाहिँ 8-8 को छ पिलर चाहिँ।
हजुर हजुर, ए यसको पनि 8 छ।
अब यसको पनि 8 हो, 8 हो,
जाउँ अगाडि नै जाउँ ल, यतैबाट जाउँ, सजिलो बाटो जाउँ।
8 हो।
दर्शकवृन्द, यो बुवाले गर्नुभएको काम तपाईँहरूलाई कस्तो लाग्छ? अब कतिपय ठाउँमा के पनि छ भने जस्तो हामीले अन्यत्र सम्प्रेषण गरेका समाचारहरूमा कहीँ कहीँ हुन्छन्, कमेन्टहरू हुन्छन्, हाम्रो एउटा संस्कारै छ भन्ने कुरा। र बुवाले पनि भन्नुभयो यो एउटा संस्कार एउटा जातीय परम्परागत अन्तर्गत पनि पर्छ भन्ने कुरा गर्नुभयो। तर जातीय परम्परागत अन्तर्गत पर्छ भन्दा पनि जस्तो बुवाले आफू करिब कति वर्षको पो भन्नुभयो बुवाले?
म अब 62देखि 62 वर्ष लाग्यो सर।
62 वर्षीय बुवाले आफ्नो श्रीमतीसँग सल्लाह गरिवरी यो एउटा चिहान बनाउनु भएको छ, आफ्नो मृत्यु पर्यन्त छोराछोरीलाई दुःख नहोस् भनेर। छोराछोरीलाई पनि अगाध प्रेम गर्नुहुँदो रहेछ नि बुवाले।
होइन, के गर्नु अब, हामीले जति गर्दा पनि अरू के गर्नु नसके पनि अब प्रेमसम्म त छोराछोरीलाई दिनु पऱ्यो नि सर। किनभने अब होइन, सामान्यहरू यसो टकलटुकल गर्ने, अब यसो गर्ने सोच थियो, गरिया थियो, तर अब त्यो आउने दिनसँग त्यस्तै हुँदो रहेछ।
होइन, अरू पनि गरिदिनु भयो होला नि।
मृत्युसँग मात्रै बचाउन सकियो, सम्पत्तिसँग बचाउन सकिएन मेरो आमैलाई, यतिमा गौरव छ।
हजुर,
अब त्यसले गर्दाखेरि अब यसमा त्यति मात्रै अब घर नजिक छ, कालो तार ल्याउने हो। अब यो बाटो छ र ऊ त्यो पोलबाट यता ल्याउने र तारहरू अस्ति मिलाएर राखेको छ। अब यहाँ बत्ती सत्ती राख्ने सबै होइन, भित्र बाहिर बत्ती राख्ने भनेर।
ए भित्र।
अनि त्यसले गर्दाखेरि अब अहिले नयाँ युगमा एउटा तपाईँको प्रकाश आएपछि बत्ती मर्ने, राति बल्ने खालको पाइन्छ। अब तिनीहरू ल्याएर ठ्याक्कै जडान गर्ने, संरचना सकेपछि अब यो बाटो भएकोले गर्दा तल्लोबाट मात्रै यता माथि अब बाटोले गर्छ र पुलबाट तल लाने र पल्लो छेउबाट जोइन गरेको छ।
हजुर
अब यहाँ के के संरचना गर्ने सोचहरू बनाएको छु। यहाँ मिस्त्रीले कन्ट्याक्ट छु, यहाँ त एउटा प्लेन राख्ने सोच बनाएको छु। माथि सप्तमीको साथीहरू छ, म आउँछु बुवा, मलाई यति चाहिन्छ न, ठिकै छ, मेरो टाइम मिलाएर आउनु, कति भन्छ एकै दिनमा सकिदिन्छु भनेको छ।
हजुर, ए हजुर, के के राख्ने भन्नुभयो?
एउटा प्लेन बनाउने सोच चाहिँ त्यहाँ प्लेन बनाउने साथी छ त्यहाँ, अनि मैले त्यसको नम्बर खोजेर हजुर
ए प्लेन बनाउने, स्वर्ग जाने वायुयान। स्वर्ग जानलाई जस्तो तपाईँको पहिले भन्छ नि होइन, यो चाहिँ एउटा वायुयान पनि चट्ट राखिसकेको
राख्ने सोच बनाएको थियो।
दर्शक यो हाँसेर बुवाको उद्देश्यलाई खिल्ली उडाएको होइन, त्यो कदापि नसम्झिनु होला। यो चाहिँ कस्तो भन्दाखेरि अलिकति कुरा गर्दै जाँदा, सेन्टिमेन्टका कुरा गर्दै जाँदा, गम्भीरताका कुरा गर्दै जाँदाखेरि अलिकति हँसाउने पनि एउटा पाटो भयो। सोही कारणले गर्दाखेरि बुवाले अब प्लेन राख्ने भनेपछि फ्याट दिमागमा पुरो स्वर्ग जाने प्लेन।
मैले पनि त्यही सोचेको छु अब, किनभने धेरै जस्तै अब हाम्रो चाहिँ महरहरू उत्तर घुमाउनु पर्छ अरे, त्यो पनि उत्तरै घुमाइदिने।
हजुर, ए उत्तरै घुमाइदिने,
उत्तरै घुमाउने मेरो त्यो भित्र सबै कुराको सोचहरू छ।
हुन्छ हुन्छ बुवा, अब धेरै लामो कुराकानी भइसक्यो है। अब समय दिनुभयो बुवाले, फेरि पनि बुवासँग भेट होला नहोला होइन, भेट होस् भन्ने कामना गर्छु म। र हाम्रो फेरि भेट भएर बुवाले भन्नुभएको कुराहरू, बुवाले संरचना निर्माण गरिसक्नु भए पछाडि सम्भव रह्यो भने हामी सो कुराहरू पनि तपाईँहरूमाझ राख्ने प्रण गर्दै आजको यो बसाइबाट बिदा हुन्छु। नमस्ते बुवा, नमस्ते।
ल सेवारो।
अब छोटो है।
अब कम्तीमा पनि पत्रकार सरहरू आउनुभएको छ। मेरो बाचा के छ भन्दाखेरि यो संरचना मेरो कम्प्लिट भइसकेपछि कुनै न कुनै समय हजुरहरूको नम्बर राखेर एकचोटि सम्पर्कमा आइदिनु म विनम्र अनुरोध गर्दै म।
हस् आमा नमस्ते। ल अब छिटो है, एकै ठाउँ उभि।